पञ्चायतकालकै महाराजा भन्दा नि बढी ठुलो झल्क्यो नि। धार्मिक रूपमा यस्तो गर्न मिल्छ? हात नलगाउनुहोस्, म केही पनि गर्दिनँ। हात नलगाउनुहोस्, म केही पनि गर्दिनँ। होइन राजा महाराजा यो त होइन, यो त होइन पञ्चायतकालै झल्क्यो नि, के भन्न चाहनुहुन्छ?
सबैलाई शास्ति गरेर मिल्दैन, तर एउटा कुरो के हुन्छ भने होइन, एकछिन यसलाई बन्द गर्नु।
मैले सकिनँ, हेर्नु न, गाडी ल्याउनै सकिनँ, राखेर आएँ।
गाडी आउनै सक्नु भएन।
हजुर, भिड हेर्नु न, यो गाडी नछोड्नु पर्ने।
यो त
उदयपुरबाट विशाल बाबु वशिष्ठ।
हजुर, यो आज कुन महाराजाको यो यात्रा छ आज?
आज हाम्रो यो 12 वर्ष पूर्ण कुम्भ मेला हो, पिण्डेश्वर कुम्भ मेला, जुन चतरा धाम प्राचीन हरिद्वार धाम पनि हो।
हजुर,
त्यहाँबाट आज प्रथम शाही स्नानको लागि हामी बराक्षेत्र धाम, जो धरतीको पहिलो तीर्थ पनि हो, आज त्यो तीर्थमा हामी सबैजना शाही स्नानको लागि भनेर आएका छौँ चतरा धामबाट।
बाटो चाहिँ खाली गरौँ न अलिअलि। यो त क्यामेरा।
आज चतरा धामदेखि महाराजाको भन्दा पनि विशेष यो 12 वर्षे पिण्डेश्वर कुम्भ मेला हो। यो 12 वर्षमा जहाँ अमृतको थोपा झऱ्यो त्यो नेपालमा एकमात्र स्थान भनेको यो हाम्रो चतरा धाम, जहाँ चतरा धाममा त्यहीँबाट चाहिँ यो महाकुम्भ मेला प्रारम्भ भयो।
हजुर हजुर हजुर, यो टोली गइराख्दाखेरि यहाँनिर यातायातको साधन पनि धेरै अवरुद्ध भयो, तीर्थयात्रीहरू मुस्किल पनि भयो, बाटोमा धुलो पनि अत्याधिक भयो, मान्छे बिरामी हुने अवस्था छ, मान्छेले मुख छोपेर हिँड्नुपर्ने अवस्था आयो। यो म्यानेजमेन्ट टोलीलाई के भन्न चाहनुहुन्छ? यसलाई राम्ररी व्यवस्थित गर्न नसकिएको हो या छोडिएको हो या भइहाल्छ भनेर छोडिएको, के भन्न चाहनुहुन्छ?
विशेष गरेर त्यो हाम्रो देशकै लागि गौरव कुरा हो, किनकि यो भारतमा विभिन्न ठाउँमा आज कुम्भ मेला लागिरहेको हुन्थ्यो भने बालसन्त मोहन शरण देवाचार्य महाराजज्यूले आज यस हाम्रो नेपालमा पनि अनुसन्धान गर्दै गर्दै यहाँ पनि कुनै यस्तो विशेष ठाउँ छ भन्दै भन्दै यो अमृत झरेको ठाउँलाई आज सबै माझमा परिचित गराइदिनु भयो। विशेष गरेर राज्य संयन्त्रले पनि यसलाई थोरै हामीले विचार गऱ्यौँ भने यहाँ धार्मिक पर्यटक लगायत स्थानीयको व्यापार व्यवसाय आदि सबैमा वृद्धि हुन्थ्यो। राज्यको विशेष गरेर ध्यानाकर्षण भइदियोस् भन्ने चाहना छ हाम्रो पनि।
हजुर, त्यो त बुझियो। जुन यो अव्यवस्थित देखियो नि एकदमै, अब मान्छेहरू चाहिँ अब बिरामी नै हुने, धुलो मुलो एकदमै अव्यवस्थित देखियो।
हजुर,
यो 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 व्यवस्थापन टोलीलाई के भन्न चाहनुहुन्छ भन्न खोजेको?
व्यवस्थापन टोलीलाई त अब बाटोको अवस्था यस्तै छ, उहाँहरूले त सकेसम्म गर्नुभएको छ, सबैले एकदम व्यवस्था गर्नुभएको छ सकेसम्म। अब पैदल यात्रा गरिरहेछौँ हामी, अब कोही अब अशक्तहरू हुनुहुन्छ भने गाडीमा हिँडिरहनु भएको छ, त्यसै कारणले पनि अब यो बाटोको कन्डिसनले गर्दाखेरि पनि अलिक डोलधुवा भएको छ। यसलाई त व्यवस्थापन समिति कमजोरी भन्दा पनि यो विशेष गरेर यो बाटोघाटो आदिकै भनौँ न सरकारकै चाहिँ विशेष पहल गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
अहिले यो अगाडि गएको झाँकी टोली छ, यो कलश हुनुपर्ने होइन?
कलश भन्दा पनि अब यो यहाँ जहाँ स्नान हुन्छ, दिव्य स्नान हुन्छ, शाही स्नान हुन्छ, त्यसको लागि चाहिँ हामी बराक क्षेत्र आएका हौँ।
हजुर हजुर
यो एउटा शोभायात्रा भन्दा पनि भयो, भगवान् साक्षात् जो यहाँ दिव्य महापुरुषहरूको आज समागम भएको छ, भारतबाट विभिन्न साधु सन्तहरू आउनुभएको छ, लगायत यहाँ पनि नेपालका विभिन्न क्षेत्रबाट साधु सन्त आउनुभएको छ।
हजुर हजुर,
उहाँहरूको यो पदयात्रा भनौँ अथवा शाही स्नान विशेष गरेर।
यो आजको यो शोभायात्रालाई चाहिँ अलिक व्यवस्थित गर्न नसकिएको हो।
हजुर,
एकदमै चाहिँ भिड, एकदमै भिड, एकदमै बाटै छेकेर पुरै गरिएको छ नि। यो व्यवस्थित गर्न नसकिएको हो कि यसै गर्ने चाहिँ योजना थियो?
होइन, अब यो योजना भन्दा पनि अब बाटो विशेष गरेर यहाँहरूले पनि देख्न सक्नुहुन्छ अलिक सानो पनि छ, त्यो कारणले गर्दा भिड ज्यादा छ, त्यो कारणले दुईतिरको आवाजात अलिक बन्द भएको छ, त्यो हामी पनि अनुभव गरिरहेका छौँ।
हजुर,
सकेसम्म व्यवस्थापन मिलाउन खोज्दा खोज्दै पनि सानो बाटो र धेरै मान्छेहरू भएको कारणले गर्दाखेरि केही अवरुद्ध भयो।
यो पुरै बाटो ब्लक गरेर त शास्ति पनि जनतालाई के भन्नुहुन्छ?
होइन, जनतालाई शास्ति होइन त, आधारले पनि
होइन राजा महाराजा यो त होइन, यो त होइन पञ्चायतकालै झल्क्यो नि, के भन्न चाहनुहुन्छ?
सबैलाई शास्ति गरेर मिल्दैन। तर एउटा कुरो के हुन्छ भने होइन एकछिन यसलाई बन्द गर्नु, तपाईँलाई त्यो प्रहरी दाजुभाइलाई नि साइड फोहोर लगाएर होइन
होइन पञ्चायतकालै झल्क्यो नि यो त, पुरै गाडीहरू छ, हजारौँ गाडी पछाडि छन् होइन, के भन्न चाहनुहुन्छ भन्नु न केही?
त्यो त उहाँहरूलाई भन्यो, प्रहरी चाहिँ भन्यो मैले होइन, त्यो बाटो एउटा साँघुरो छ, त्यो भएर पनि हुनसक्छ,
होइन प्रहरी हुनुहुन्छ उहाँहरू, होइन साँगुरो छ तर एक साइडमा गर्न सकिन्छ नि, मिलाउँदा हुन्छ नि।
एक साइडमा गर्न सकिन्छ, प्रहरीहरूको दायित्व हो नि त।
होइन ठिक छ, तपाईँले भन्नु पऱ्यो नि त।
होइन हामीले भन्ने होइन, हामीले
होइन हामीलाई त्यस्तो लाग्छ नि। यो त यति बेला नि यो हाम्रो महाराज आइराख्नु भएको छ होइन, यो सबै पुरा शास्ति भइरहेछ, जनताले बाटोमा धुलो छ होइन, आज कमिटीले धुलो पनि पानी पनि छेपेको छैन,
सास्ती होइन, अघिसम्म गाडी खुल्ला थियो
त्यो अगाडि गएर प्रतिनिधिहरूलाई सोध्नु पर्यो।
के भन्न चाहनुहुन्छ? होइन भन्नुहोस्, के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
अब हामीले देख्दा गरिराखेको जस्तो देखिन्छ, खोइ कता
पञ्चायतकालकै महाराजा भन्दा नि बढी ठुलो झल्क्यो नि, धार्मिक रूपमा यस्तो गर्न मिल्छ?
होइन। सुन, हजुरलाई सानो हजुरलाई
शास्ति भएछ मान्छेलाई के भन्न चाहनुहुन्छ
हुँदैन नि, वान वे छोडिदिनु पर्छ क्या।
भन्नुहोस् त? पुरै शास्ति भइरहेछ मान्छेहरूलाई, पछाडि हेर्नुहोस्, एक साइड खाली गरेर म्यानेजमेन्ट गर्दा हुने हो, पुरै शास्ति भइरहेछ, कति मान्छे आउने जाने छ होइन। यो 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 यति बेला होइन, हात नलगाउनुहोस्, म केही पनि गर्दिनँ, हात नलगाउनुहोस्, म केही पनि गर्दिनँ। यति बेला चाहिँ भन्ने हो भने यो धर्ममा यो बाटोमा पुरै हेर्नुहोस्, यहाँनिर देश दर्शक महानुभावहरू एक साइड गरेर हिँड्दा पनि हुने हो, एक साइड गरेर गाडीलाई हिँड्न दिँदा पनि हुने हो। पछाडि भक्तालु त तीर्थयात्रीहरू टन्न आइराख्नु भएको छ होइन, पुरै बाटो बन्द गरेर उहाँदेखि चतरादेखि यहाँसम्म बाटो बन्द पुरै भएर हाम्रो भक्तजनहरू पछाडि धुलोमा फेरि म्यानेजमेन्ट पनि छैन। यो म्यानेजमेन्ट टोली को हुनुहुन्छ होइन, यहाँ हेर्नुलाई एकदमै शास्ति भइरहेछ। पछाडि गाडी एकदमै धुलो, यो एक साइड लगाएर अलिकति म्यानेज गरेर हिँड्दा हुने हो। पुरै बाटो छेकेर वहाँसम्म पुग्दाखेरि भक्तालुजनहरूलाई बढी दुःख हुने देखिन्छ। पछाडिबाट थुप्रैले कम्प्लेन गरिराख्नु भएको छ। आफ्नो बाटो एक साइड
उहाँहरू गाडीमा चढेर आउनु भएको छ, उहाँहरू चप्पल नलगाइकन हिँडिरहनु भएको छ।
होइन, एक साइड गर्दा हुने हो। हेर्नुहोस् यस्तो भिड छ होइन, हेर्नुहोस् एक साइड गरेर हिँड्दा हुन्छ भन्ने मात्रै मेरो मान्यता हो। दर्शक महानुभावहरू, यसरी पुरै बाटो छेकेर हिँड्दाखेरि जाम कहाँसम्म छ र कति शास्ति छ है, दुर्घटना छ हेर्नु, हेर्दा दुर्घटना हुने, ठोकिने विभिन्न समस्याहरू छन्। यसले गर्दाखेरि मैले मेरो अनुरोध के हो भन्दाखेरि एक साइड गरेर हिँडिदिएको भए हुन्थ्यो भन्ने कुरो हो होइन। त्यही पनि अहिलेसम्म त्यो केही सुनिएको छैन होइन, व्यवस्था गरेर ठेलामठेल भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो भिड छ, यस्तो अप्ठ्यारो छ होइन, बाटो तल यहाँबाट खुसियो भने यहाँ कहाँ पुगिन्छ तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस्तो भिड छ, यहाँ खुसियो भने तल खोलामा सिधै कोशीमा नदीमा पुग्ने सम्भावना बढी छ। त्यो एक साइड गरेर चाहिँ एरेन्ज गरौँ भनेको यहाँबाट बराक्षेत्र पुग्नलाई अझै 2 किलोमिटरभन्दा बढी बाँकी छ, 3 किलोमिटर बाँकी छ। यहाँ धेरैजना शास्ति पाइरहेछ, सरी धेरैजना शास्ति पाइरहेछ होइन। हेर्नु होला एकदमै अप्ठ्यारो भइरहेछ। यहाँबाट तल गयो भने एकचोटि कोशीमा पुगिने, सप्तकोशीमा पुगिने सम्भावना बढी छ, अप्ठ्यारो बाटो छ। त्यही भएर महाराजलाई एक साइडमा हिँड्नको लागि अनुरोध पनि गरिएको थियो र यो सवारीले एकपल्ट पास गरेर हिँडौँ भन्ने अनुरोध पनि गरेको थिएँ, तर त्यहाँका टोलीहरूले कसैले पनि सुन्न चाहनु भएन। बाटोभरि धुलै धुलो छ होइन, एकदमै धुलो छ, व्यवस्थित छैन। यो 12-12 वर्षमा लाग्ने यो एउटा हिन्दू धर्मावलम्बीहरूको, सनातनवादीहरूको यो हाम्रो सबैको चाहिँ एउटा साझा चिन्तन र विषय बन्नुपर्ने हो। यो व्यवस्थित देखिँदैन दर्शक महानुभावहरू। यसलाई सुरुमा नै ट्राफिक व्यवस्थापन गर्न सकिएन र?
त्यो सुरुमा पहल गर्नु पर्थ्यो, यो यात्रा जाँदैछौँ भनिसके पछाडि विशेष व्यवस्थापनले पनि विचार गरेर आवत जावतलाई चाहिँ अलिकति सजिलो बनाइदिनु भयो भए अझै सहज हुन्थ्यो आउने जानेलाई।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँदेखि यहाँसम्म गाडीको ताँती यहाँनिर जाम भइरहेछ होइन। मान्छे भक्तजनहरू चाहिँ यत्तिकै यस्तो भइरहेछ, उहाँ परसम्म जाम देख्न सक्नुहुनेछ। राजा महाराजा यो पञ्चायती काल भन्दा पनि पञ्चायतको राजा भन्दा पनि बढी झल्को हुने गरिकन यसरी चाहिँ धर्मको प्रचार, धर्मको नाममा यस्तो दुःख शास्ति दिइरहेको पनि छ। मैले यसलाई नराम्रो रूपले भन्न खोजेको छैन, तर पनि म्यानेजमेन्ट मिलाउँ, व्यवस्थित गरौँ भनेर भन्दाखेरि उल्टै त्यहाँनिर चाहिँ अब हातपात गर्ने कोसिस पनि गरियो।
कहाँ जाउँ टोली छैन नि।
टोली
उयो अगाडि जाउँ न, अगाडि अगाडि।
दर्शक महानुभावहरू, यो चाहिँ मूल आयोजक कमिटीले व्यवस्थापन गर्न नसकेको हो। यस्तो थाहा थियो यति बेला धेरै भक्तालुहरू आउनुहुन्छ भन्ने कुरा, त्यही पनि अलिकति केही म्यानेज नगरेको देखियो। यो धुलोहरू वास्तवमा व्यवस्थित गर्न सकिन्थ्यो, ठुलो कुरा थिएन। यो ट्राफिक जाम अत्यन्तै छ, हेर्नुहोस् यो यति ट्राफिक जाम छ होइन, यो भनेर भन्न सकिँदैन। अब यो ट्राफिकिङ व्यवस्था पनि छैन, यहाँ पुलिस प्रहरी प्रशासन कोही पनि देखिँदैन, यति अव्यवस्थित गरिएको छ कि यो आज 2081 सालको वैशाख 1 गते हो होइन। यो आज राजा महाराजाहरू को को हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहुने भन्ने कुरा बुझिएको छ। यहाँनिर एकदमै भिड छ। यस्तो यो अलिकति म्यानेजमेन्ट राम्रो नदेखिएको जस्तो लाग्छ मलाई। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धुलाम्य उत्तिकै छ र तलतिर अघि नै पनि भने कोसी छ नजिकै, यहाँबाट कुनै साधन तलतिर पल्टियो भने एकैचोटि कोसीमा पुग्नु, सप्तकोसीमा पुग्नुपर्नेछ।